नमस्कार दर्शकवृन्द, युट्युब च्यानल स्याडो क्रिएसनको लागि आज हामीसँग हुनुहुन्छ मजा बेग्लै छ, लुकीछुपी लभ गर्नुको मजा बेग्लै छ भन्दै अहिले बजारमा हिट भएका गायक हुनुहुन्छ आरबी लामा। नमस्कार आरबी सर।
नमस्कार हजुर, हाम्रो shadow creation official YouTube channel हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म आरबी लामाको तर्फबाट एकदमै मनैदेखि नमस्कार भन्न चाहन्छु।
अनि के साँच्ची नै त्यो लुकी छिपी लभ गर्नुको मजा बेग्लै नै रहेछ त?
अलि बेग्लै नै छ भन्ने कुरा नि अब त्यो पहिल्यैदेखि थाहा भएको जस्तै भयो होइन। अब लुकी छिपी लाएकोमा अलिकति मिठो नै हुन्छ नि होइन र, चोरेर लाएको लुकेर लाएको भने चाहिँ अलिक मिठो नै हुन्छ भनेर त्यो क्रिएसन पनि आइहाल्यो। तिमीसँग गफ गर्नुको मजा बेग्लै छ, लुकी छिपी लभ गर्नुको मजा बेग्लै छ, यसरी आयो भनौँ।
यो भिडियो चाहिँ निकै नै राम्रो बनेको छ र हाल युट्युबमा पनि धेरै चर्चामा आयो, भ्युवर्स पनि अत्याधिक कमायो। र यो गीत बाहेक अरू गीतहरू तपाईँको जुन चर्चामा आएका त्यो गीतहरूको बारेमा बताउनु न।
योभन्दा अगाडि चाहिँ मैले अब थुप्रै सेन्टिमेन्टल आधुनिक गीत, मेरो विधा भनेको चाहिँ धेरै जस्तो चाहिँ सेन्टिमेन्टल आधुनिक गीतहरू गरिरहेको थिएँ। तर पछिल्लो समय चाहिँ हाम्रो यो एकदम फास्ट गीत चल्ने ट्रेन्ड आयो। सो आफ्नो त्यो ट्रेन्ड अनुसार आफूलाई परिवर्तन गर्ने क्रममा यो मजा बेग्लै छ आयो भनौँ होइन। पहिलाको नि रेस्पोन्स चाहिँ राम्रै भएको हो, धेरै राम्रो चाहिँ यसबाटै भएको हो, रेस्पोन्स राम्रो चाहिँ यसबाटै आएको हो। जति सफल भएको छु यो गीतबाट चाहिँ अझ धेरै भएको छु।
अब जस्तो यो गीतको कुरा गर्दा यो गीतमा तपाईँको लेखन सङ्गीत सबै नै आफै गर्नुभएको छ, अरूको विश्वास नलाएर हो कि आफै राम्रो गर्छु भनेर हो?
हजुर, होइन, अब यो यसको पनि एउटा कथा नै भनौँ न। एउटा म सुरुमा सङ्गीत सिक्ने बेला म गायक नै बन्छु भनेर सिकेँ। पछि मैले एल्बम गर्ने बेला चाहिँ शब्द सङ्गीत मात्रै मेरो सोलो शब्द सङ्गीत अनि गायक गायिकाज्यूहरू अरू थुप्रै अब चलेको सिङ्गरहरू लिएर मैले एल्बम निकालेँ। अनि सङ्गीतमा म रमाइरहेको थिएँ, म सङ्गीतकारको रूपमा स्थापित अब हुँदै थिएँ। अनि पछिल्लो अब क्रम हेर्ने हो भने सबै सङ्गीतकार अग्रज दाजुहरूबाट पनि मैले सिकेँ कि सबैजना सङ्गीतकार दाजुहरू पनि अब सिङ्गर बन्ने क्रम त्यो पनि भयो होइन। त्यसलाई पनि फलो गरेको मान्नुपर्छ यसलाई, त्यही हो।
अब यो गीत सङ्गीत सिक्ने क्रममा र यहीँ गीत सङ्गीतमा जम्ने क्रममा काठमाडौँ आउनुभयो, काठमाडौँसम्म कसरी आइपुग्नुभयो तपाईँ?
हजुर, काठमाडौँ म खासमा एसएलसी सकेपछि आएको हो होइन। काठमाडौँ आएर पनि मैले सुरुमै सङ्गीत सिकिनँ, पछि कलेज सकेपछि चाहिँ मैले सङ्गीत सिकेँ। करिब मैले 4 वर्षको सङ्गीत शिक्षा अध्ययन गरेँ। हाम्रो वरिष्ठ गुरु हुनुहुन्छ हाम्रो गुरुदेव कामत सर, उहाँबाट मैले 4 वर्ष, करिब 4 वर्ष सङ्गीत सिकेपछि चाहिँ फेरि यो फिल्डमा आएको हो म।
यो फिल्डमा सङ्गीत गरेर गीत गाएर जुन स्टार बन्छन् तिनीहरूलाई त सजिलो छ जीवन बिताउनको लागि।
हजुर हजुर हजुर।
अब जस्तो अधिकांश मान्छेहरू अहिले गीत सङ्गीतप्रति धेरै झुकाव छ, यिनीहरूको जीवनशैली कसरी चलिन्छ? कि यिनीहरू यही पेसाबाट जीवन चलाउन सक्छन् त?
अब अहिले सङ्गीत हाम्रो धराशायी नै देखिन्छ होइन, तर राम्रो गर्नेलाई जहाँ पनि टिक्नलाई सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने आफू इमान्दार भएर चाहिँ गर्न सक्यो भने, विश्वासमा काम गर्न सक्यो भने राम्रो गर्न सकिन्छ। राम्रो गर्नेलाई जहाँ पनि अवसर हुन्छ, अवसरको काहीँ पनि खाँचो हुँदैन। यदि आफूले राम्रो काम गर्न देखाउन सक्यो, आफ्नो प्रतिभा छ भने, आफूमा खुबी छ भने एकदम अवश्य सकिन्छ। मैले अब अहिले अब गाडी कार नै किन्न नसके पनि म आफूलाई सङ्गीतमै व्यस्त राखेको छु, सङ्गीतमै व्यस्त छु। अरू फिल्ड मेरो केही पनि छैन, अरू प्रोफेसन मैले केही अँगालेको छैन। सिर्फ सङ्गीत पेसाबाटै नै मेरो पेट पालिरहेको छ भनौँ।
के छ यो गीत सङ्गीतमा र तपाईँ अरू पेसालाई छोडेर, जस्तो पढाइलाई निरन्तरता नदिकन अरू पनि धेरै पेसाहरू छन्, यो छोडेर यो सङ्गीतप्रति आकर्षित हुनुभयो, के छ यसमा?
सङ्गीतमा पनि एउटा त्यस्तो क्षमता हुन्छ भन्ने सुनेको छु। एउटा उखानै छ कि एउटा झम्टेर आएको बाघ पनि सङ्गीतको एउटा आवाजले गर्दा चाहिँ त्यो एकछिन अडिन्छ अरे कि त्यो झम्टिन, जसलाई जे गर्नको लागि झम्टिन आएको हुन्छ त्यो सङ्गीत को आवाज सुनेपछि चाहिँ त्यो झम्टिने पनि रोकिन्छ भनेपछि सङ्गीतमा कति शक्ति होला त होइन। कति मान्छेहरू बिछोडमा तडपिरहेको हुन्छ, सेन्टिमेन्टल गीत सुन्नुहुन्छ होइन, कति नाच्नुहुन्छ सङ्गीत। हामीले दुःख पर्दा या सुख पर्दा जेमा होस् हामीले सङ्गीत आवश्यक छ।
हरेक चिजको समाधान सङ्गीत हो, यो त मलाई पनि थाहा थियो होइन।
हजुर हजुर
र तपाईँले जुन यो अहिले निकै नै मिठो कुरा गर्नुभयो, यो बाघले झम्टेर आउँदा पनि सङ्गीतको सानो बिटले चाहिँ बाघ पछि हट्छ भनेपछि गाउँमा चाहिँ तपाईँलाई बाघले धेरै सताएर सङ्गीत सिकाए त होइन नि?
हजुर। त्यसो त होइन, गाउँमा नै अब म पहिलादेखि नै अब स्कुल पढ्दादेखि नै मैले रेडियो कार्यक्रमहरू सुन्थेँ, गीत बज्थ्यो, गीत बजेपछि यो रेडियो यत्रो सानो रेडियोभित्र मान्छे पसेर कसरी गीत गाउँछ भन्ने त्यो कौतूहलता हुन्थ्यो होइन। सो अब त्यो खुल्दुली हुँदा हुँदै पछि गीत सुन्दै सुन्दै गएपछि त्यसलाई गीत फलो गर्ने क्रममा अब फलो गर्दै अब त्यही अनुसार रेडियो सँगसँगै गाउँदै सिक्दै गरेँ। अनि पछि मैले अब कक्षा 9मा पुगेपछि चाहिँ मैले एउटा त्यस बेलादेखि चाहिँ हो मैले गीत लेख्न सुरु गरेको चाहिँ। अनि सङ्गीत गर्ने भन्ने चाहिँ अहिले थाहा भयो कि लय भर्नलाई सङ्गीत गर्ने भन्ने रहेछ। अब त्यतिखेरदेखि नै मैले लय हाल्ने, आफै लय हाल्ने अनि आफ्नै लयमा गुनगुनाएर हिँड्ने, त्यो आफूले लेखेको गीतहरू त्यो गर्थेँ। पछि सङ्गीत सिकेपछि चाहिँ यसलाई अब नियमगत रूपमा नियमलाई फलो गरेर त्यसलाई परिमार्जित गर्दै अगाडि बढिरहेको छु।
जहाँसम्म हामीले तपाईँको गीत सुन्यौँ त्यसमा हाम्रो अनुभव चाहिँ तपाईँको जुन आवाज छ त्यो आवाज चाहिँ झन्डै झन्डै इन्डियाका केही क्लासिकल सिङ्गरहरूको आवाजसँग म्याच गर्छ।
हजुर हजुर
त्यो म तपाईँको आवाजमा वेट देख्छु।
हजुर हजुर।
तपाईँलाई चाहिँ यो तपाईँको आवाजको तारिफ गर्ने कतिको निस्किएका छन्?
आवाजको तारिफ गर्ने अब यो मनपर्ने मन नपर्ने त सबलाई आफ्नो हुन्छ होइन। यो मनपर्नेमा तपाईँ एकजना मेरो एकदम प्रशंसक हुनुभयो।
तर वास्तवमै तपाईँको आवाज चाहिँ मलाई एकदमै मनपर्छ, किनभने यो जुन इन्डियनतिरको फ्लेभर आउँछ अनि तपाईँको भोइसमा चाहिँ त्यो एउटा डेप्थ मैले भेट्छु।
हजुर हजुर हजुर
अब कुनै दिन नेपालका अरू ठुला ठुला सङ्गीतकारले पनि भेट्छन् होला, प्रतीक्षा गर्नुहोस्।
हजुर। अब मेरो प्रशंसकहरू पनि हुनुहुन्छ, मेरो स्वर मन पराउने पनि धेरै हुनुहुन्छ, मन नपराउने पनि कतिजना हुनुहुन्छ होला, डाइरेक्ट मलाई भन्नुभएको छैन। यदि मन नपराउने पनि हुनुहुन्छ भने मलाई भन्नुहोस्, आफूमा भएको कमी कमजोरी चाहिँ फेरि सुधारेर अर्को नेक्स्ट गीतहरूमा चाहिँ म राम्रो गर्न सकौँ होइन। हजुरहरूको सल्लाह सुझावले चाहिँ अझ आगामी दिनहरूमा राम्रो राम्रो गीतहरू पस्किन सकौँ, हजुरहरूलाई एकदम मनोरञ्जन दिन सकौँ, त्यो चाहिँ चाहन्छु म।
हो, दर्शक हाम्रा भगवान् हुन्, कहिले पनि उहाँले गरेको कम्प्लेन राम्रा हुन् नराम्रो हुन् त्यसलाई स्वीकार्नुपर्छ। अलिकति रमाइलो कुरा गरौँ। आजकल यो गीत सङ्गीत कलाकारीतिर मान्छेहरू लाग्छन् भ्युवर्स बटुल्नको लागि, फेसबुकमा लाइक बटुल्न, फ्रेन्ड बटुल्न। तपाईँले जुन यस्ती राम्रा राम्रा गीत गाउनुभयो त्यसको कारणले अब हामी जेन्ट्सको कुरा नगरौँ, स्वयं हामी जेन्ट्स हौँ, लेडिज फ्रेन्डहरू कतिको बनेका छन्?
हजुर एकदम बढेको छ। यो हाम्रो मेन श्रेय चाहिँ म हजुरलाई दिन चाहन्छु। हजुरले मेरो यो भिडियोको लागि धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। टेकेन्द्र शाह दाजु, उहाँले एडिट डाइरेक्सन उहाँको रहेको छ। यो मजा बेग्लै छ टिम सम्पूर्णलाई दिन चाहन्छु कि हाम्रो हेरुका लामाजी भयो, अनि प्रिया लिम्बूजी, अनि हाम्रो बी गोर्खाली बोइजदेखि हाम्रो सम्पूर्ण दिपा लामा बहिनीले नि एकदम मलाई गाउनको लागि एकदम राम्रो साथ दिएकी छिन्। सो सबैको एउटा प्रोडक्ट राम्रो भएर त यो हुन सक्यो। एकदम यो अहिले पछि यो मजा बेग्लै छ जुन गीत रिलिज गरेपछि मैले यही गीतको बाट प्रशंसा पाएर होइन, यही गीतबाट चाहिँ अब राम्रो धेरै अलिकति दर्शक बटुल्न सकेर न म फेरि मलेसिया प्रोग्रामको लागि यो लोसार पनि जाने अवसर पाएँ। त्यसको लागि मलेसियामा प्रोग्रामहरू गर्नुहुने सम्पूर्ण अर्गनाइजरहरूलाई धेरै धेरै मनैदेखि आभारी व्यक्त गर्न चाहन्छु।
अब यो लुकीछुपी लभ गरेर मात्रै बस्नु भएन। अब तपाईँको आगामी दिनभरमा पनि यस्तो लुकीछिपी खुल्लेआम लभ गर्नेहरू गीतहरू जस्तो यो गीतलाई धेरै मन पराइदिएका छन्, त्योभन्दा नि मनपर्ने गीत ल्याउनतिर लाग्नु पर्यो नि, त्यसको लागि लाग्नु भएको छ कि छैन?
हजुर हजुर। म अहिले कम्पोजिसन चुज गरिरहेको छु कि आफैले कम्पोजिसन गरेको गीतहरू अब कुन चाहिँ फिट हुने र साथीभाइको सल्लाह पनि लिइरहेको छु, कुन चाहिँ गर्दा ठिक होला होइन, त्यो छान्ने क्रममा छु। अब कुनै दिन फेरि हजुरको समक्ष पनि आउनेछु म गीत सुनाउनलाई, अनि कुन चाहिँ दाइ मलाई कुन फिट हुन्छ तपाईँहरूको नि एकदम पोजिटिभ सल्लाह मलाई आवश्यक छ।
अनि यो गीत सङ्गीत जस्तो कलाकारीमा लाग्छन्, सिनेमाटोग्राफीमा लाग्छन्, गीत सङ्गीतमा लाग्छन्, यहीँबाट घरजम पनि गर्छन्। तपाईँको यो गीत गाउने क्रममा घरजम हुने सम्भावना कतिको छ?
सम्भावना खै, सम्भावना त भोलिको दिनको त कसैले भन्न सकिन्न होइन।
आजसम्म छैन।
आजसम्म अहिलेसम्म चाहिँ मेरो केही पनि भएको छैन। भोलिको दिन या भरे पछिको दिनमा चाहिँ यो इन्टरभ्यू हेरिसक्नु भएपछि त फेरि अर्को केही पनि हुनसक्छ, फेरि त्यो पनि हो होइन। हर कुरा पोजिटिभ रूपमा सोचौँ, पोजिटिभ रूपमा सोच्छु म होइन। त्यो कारणले हुन्छ होला, अब भोलिको दिनमा चाहिँ थाहा छैन, तर अहिलेसम्म चाहिँ केही पनि भएको छैन।
हाम्रो च्यानलको विशेषता भनौँ या हामीले गर्न चाहेको चाहिँ जति पनि नयाँ सिङ्गरहरू, नयाँ कलाकारहरू, नयाँ मोडलहरूलाई चाहिँ हामीले निस्वार्थ रूपमा अगाडि बढाउने काम पनि हामी गर्दछौँ। त्यसै क्रममा म आफै स्वयं इन्टरभ्यू लिने काम पनि गरेको हो र आगामी दिनमा तपाईँको सङ्गीत क्षेत्र यति अगाडि बढोस् कि भोलि हामीले तपाईँको नाम लिँदा पनि गर्व होस्। अन्तमा सङ्गीत प्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम सङ्गीत प्रेमी दर्शक श्रोतावृन्दहरूलाई के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनुपर्छ हामीले होइन। नेपाली गीत सङ्गीतलाई हामीले नै माया नगरे कसले गरिदिने? अब कुनै विदेशी आएर त हामीलाई हाम्रो गीत सङ्गीत सुनिदिने र संरक्षण गरिदिने त होइन, हामी आफैले गर्नुपर्छ। हामी आफ्नो कल्चरलाई पनि संरक्षण गर्नुपऱ्यो। सो हामीले आफ्नो गीतलाई एकदम चाहिँ आफ्नो नेपालीपनलाई नभुलिकन माया गरिदिनुपर्छ। मलाई मात्रै होइन कि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सबै जो जो हुनुहुन्छ यो फिल्ममा, जो जो हुनुहुन्छ, डाइरेक्टरदेखि अब क्यामेराम्यानदेखि हाम्रो मोडलदेखि एडिटर, सम्पूर्ण यो सङ्गीत पक्षसँग जो जो सम्बन्धित हुनुहुन्छ सबैजनालाई माया गर्नुपर्छ होइन। यो यति भन्न चाहन्छु। अन्त्यमा म सम्झिन चाहन्छु हजुरलाई, अब यसरी मौका जुराइदिनु भयो होइन, केही कुरा भए पनि छोटो मिठो कुरा गर्न पाएँ, अब केही गल्ती भए माफी चाहन्छु। अनि त्यसपछि हाम्रो स्याडो क्रिएसन टिमलाई सबैलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो मेरो प्यारो साथी पनि भन्छु म, भाइ पनि भन्छु, हाम्रो कार्की सर, उहाँलाई सम्झिन चाहन्छु, हाम्रो टेकेन्द्र शाह दाजु।
अवश्य पनि हाम्रो च्यानलको साथ तपाईँमा हुनुहुन्छ। भर्खर उहाँले जाने अन्जानमा माफी पाऊँ भन्नुभयो, ठिक छ, यसपालिलाई हामीले उहाँलाई माफी दिनेछौँ। ल अर्को पालि बिस्तारै चाँडै नै मिठा गीत ल्याउनु भयो भने हामी पक्कै पनि उहाँलाई माफ गर्ने छैनौँ। हस्त दर्शकवृन्द, युट्युब च्यानल स्याडो क्रिएसनको लागि म लगायत हाम्रा पाहुना आरबी लामाजीलाई पनि बिदा दिनुहोला। नमस्कार।
नमस्कार, नमस्कार भन्न चाहन्छु। अब तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने मजा बेग्लै छ, आरबी लामा या टेकेन्द्र शाह, राम केसी जे भन्दा भनेर टाइप गर्नुभयो भने त्यो आउँछ, मजा बेग्लै छ, सुन्न नभुल्नु होला। थोरै म गुनगुनाउन चाहन्छु। तिमीसँग गफ गर्नुको मजा बेग्लै छ, लुकी छिपी लभ गर्नुको मजा बेग्लै छ, तिमीसँग गफ गर्नुको मजा बेग्लै छ, लुकी छिपी लभ गर्नुको मजा बेग्लै छ, तिमी कहिले हँसाउँछौ मलाई कहिले रुवाउँछौ, मैले जति फकाए नि तिमी घुर्की लगाउँछौ,